नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अहिले मेन बुद्ध हलमा, धम्म हलमा हामी आइरहेका छौँ। धेरै राम्रो तरिकाले, धेरै मन आकर्षण हुने तरिकाले यस विहार धम्म हल निर्माण गरिएको छ। विभिन्न बुद्ध देवदेवताहरूको मूर्तिहरू यहाँ यत्र तत्र स्थापना गरिएको छ। धेरै तलक तल्किने गरी देवताहरू, साक्षात देवताहरू देख्ने जस्तै साक्षात भगवान बुद्ध नै देखे समान यसरी निर्माण गरिएको छ। अनि यो नाग चाहिँ नि पैसाबाट बनाएको हो। 20, 50, 100, 500, 1000 सबै। यहाँ पनि देवताहरूको मूर्तिहरू राखेको छ। यहाँ गरुडको मूर्ति, यहाँ बस्नुहुने भन्ते, धेरै लाइट पनि लाइट राखेर बनाएको छ। देवलोकमा प्रवेश भए जस्तै महसुस हुने आकारको विभिन्न भगवान बुद्ध लगायत विभिन्न देवदेवताहरूको मूर्तिहरू यसरी हलभरि नै सजावट गरिएको छ। यो चियाङमाईमा अवस्थित धेरै महत्त्वपूर्ण विहार स्काई वक गरेर यस विहारमा प्रवेश हुन सकिन्छ। This is one of the beautiful, amazing, wonderful Buddhist monastery in Chiang Rai. We are like heaven. There are many gods, statue, Buddha and Bodhisattva and God statues around here. It's like a heaven. You can feel the heavenly feeling. So nice, so beautiful, amazing, marvelous, and no words to explain about this monastery. Too much big, too much beautiful, very much beautiful. This is the Dhamma hall surrounding. You can see how the Thai people respect to the Buddha and worship because of the Buddha's great compassion, loving kindness, wisdom, and his teaching for the well-being of all people. Therefore, Thailand Buddhist statue, Buddha's teaching spread all over the Thailand. Very much attractive, beautiful. There are some statue of senior monks, venerable monks. The wall also nicely decorated. अहिले हामी चियाङमाईमा अवस्थित धेरै उज्यालो महसुस हुने, देवलोकको महसुस हुने एउटा मन्दिरहरू विहारमा हामी आइरहेका छौँ। वरिपरि धेरै नै बुद्ध, बोधिसत्व र देवदेवताहरूको र भन्तेहरूको प्रतिकृति राख्न सकिन्छ। विशेष गरी थाइल्यान्डमा भगवान् बुद्धलाई धेरै सम्मानका साथ यसरी विहारहरू बनाएर अनि वन्दना पूजा गर्ने चलन रहेको छ। यहाँ वरिपरि धेरै रमाइलो मन आकर्षित हुने मूर्तिहरू धेरै राम्रो तरिकाले डेकोरेसन गरिएको छ। तपाईँहरू पनि आउनुहोला, welcome. अब हामी यस विहारलाई बिदा दिँदै अर्को स्थानमा जान गइरहेका छौँ।
धेरै नै अनुस्मरणीय, अनफर्गेटेबल मेमोरी पनि हो यो विहार। मनमा छाइरहने, स्मरण भइरहने विहार, देवलोक भगवान बुद्धको लाइभली देखे जस्तै महसुस हुने, श्रद्धा उत्पन्न हुने विहार हो। त्यसैले तपाईँहरू पनि यस महत्त्वपूर्ण रमणीय विहार कुनै दिन हेर्नुको लागि आउनुहुन तपाईँहरूलाई अनुरोध गर्दछु। चियाङमाई अवस्थित धेरै नै दर्शनीय दिव्य लोक, जीवमान दिव्य लोकमा गए जस्तै महसुस हुने यो विहार परिसर हो। विहार बनाउनु धेरै नै मेहनत प्रयास गरिएको हामीले देख्न पाइन्छ। भगवान बुद्धलाई धेरै उच्च सम्मान दिइरहेको छ। राजा महाराजाहरूले समेत, देवदेवताहरूले समेत भगवान बुद्धलाई धेरै रेस्पेक्ट गर्नुहुन्छ। भगवान बुद्धको लागि यसरी फलफुल, फुल, धुप चढाइएको छ। गणेश देवताको मूर्ति पनि रहेको छ। जति हेरे पनि हेरिरहने मन लाग्ने आकर्षणीय विहार। यो नाग पुरै पैसाले बनाएको छ, डेकोरेसन गरिएको छ। भित्रभित्र पनि यसरी। Welcome to this amazing Buddhist monastery situated in Chiang Rai. तल पनि यसरी विभिन्न तरिकाले डेकोरेसन सजावट गरिएको छ हललाई। Nice, beautiful, lovely. बाँसबाट बनाएको एउटा बुद्ध मूर्ति धेरै राम्रो छ। साधु साधु साधु, ह्याप्पी टु सी. สวยมาก
เฮ้ยเดี๋ยวจะไม่ทันเพลเดี๋ยวไป